यो लामो समयसम्म दमन रुपाखेती कहाँ हरायो, कहाँ गुपचुप भयो भन्ने हाम्रो सम्पूर्ण नेपाली जनहरूलाई थाहा छ। कहाँ गयो किनभने सोधीखोजी पनि भएको होला। म कहीँ पनि छैन, म यही हामी चाहिँ नि हाम्रै कलाकारितालाई अलिअलि गर्दै अलिअलि गर्दै घिसार्दैछु। त्यो घिसार्ने क्रममा मैले यो धेरै ठाउँमा जिल्लातिर अब विदेशतिर जाँदाखेरि अलिकति त्यस्तै खालका कुराहरू मैले सुने, देखेँ र त्यो भोगाइ र देखाइमा जुन अनुभव गरेँ त्यो कुरो चाहिँ नि मैले आज यो असल बुहारी मार्फत प्रेजेन्टेसन गरिरहेको छु। र यो 7:15 बजे मेरो आफ्नै पर्सनल दमन रुपाखेती युट्युब च्यानलबाट आज बेलुका 7:15 बजे अपलोड हुँदैछ यो। र सम्पूर्ण पत्रकार साथीहरूलाई म धेरै केही भन्दिनँ, तपाईँ हामी भनेको दाजुभाइ, भाइ दाइ, बाउ छोरा, छोरा बाउ सबै एउटै हौँ। तपाईँको लागि पर्दा कलाकार जुट्नुपर्छ, कलाकारको लागि पर्दाखेरि पत्रकार साथीहरू जुट्नुपर्छ। र यही विषयमा हाम्रो नवीनजीसँग भेट भयो अनि यसो यसै गर्न लागेको भनेपछि ल एउटा रिलिज गर्ने बेला चाहिँ नि गरौँ नि त, भेटघाट गरौँ, दुःख सुख साटौँ, त्यसबाट चाहिँ नि समाचार सम्प्रेषण हुँदाखेरि केही मात्रामा तपाईँलाई नै हुने, केही मात्रामा अब भेटघाट पनि हुने भन्ने कुरा भएर हामीले यो बसी बिहालो गरेको। यो ठुलो बृहत् कार्यक्रम पनि होइन। र असल बुहारी भनेको, नारी भनेको के हो भने नारी ठुलो शक्ति हो। हामी जुन ठाउँमा अहिले जन्मेर हुर्केर बढेर मर्छौँ, जब हामी उत्पत्ति हुन्छौँ फेरि त्यहीँ विलिन हुन्छौँ। प्रकृति भनेको नारी हो। जुन घरमा नारीको सम्मान हुन्छ, जुन घरमा नारीलाई माया गरिन्छ, आदर गरिन्छ, त्यो घरमा सधैँ लक्ष्मीको वास हुन्छ भनेर हाम्रा पूर्वजहरूले भन्नुभएको थियो। र त्यही कुरालाई हामीले अनुसरण गर्दै नारीलाई कहिले पनि अन्याय गर्नुहुन्न। यसर्थमा पुरुषलाई पनि अन्याय गर्नुपर्छ भन्ने होइन, पुरुष र नारी बराबरै हुन्, तर पुरुषभन्दा बढी नारीहरू चाहिँ नि अपहेलित, पीडित र हेपाई पेलाइमा गुज्रिएको अवस्था अहिले पनि यो नेपालमा छ। त्यही अवस्थालाई मध्यनजर राखेर यो असल बुहारी बनेको छ। यसको ड्युरेसन भनेको जम्मा 1 घन्टाको छ। यो असल बुहारीमा चाहिँ नि महिला हिंसा विरुद्धको आवाज छ। निसन्तान भयो भनेर महिलालाई एकदम हेपेर घरबाटै निकाल्ने अवस्थाका त्यस्ता कुराहरू छन्। बाँझी बुहारी भनेर हेपाई गर्ने छ, त्यो कुराहरू छ। कन्क्लुजनमा भन्नुपर्दाखेरि असल बुहारीले के दिन्छ, बुहारी असल छिन्, नारी असल छिन् भन्ने चाहिँ नि सन्देश बोकेर मैले बनाएको छु। यसमा मलाई साथ दिने कलाकारहरू जस्तो अब मिना जीसी, यसै गरी हाम्रो अब उहाँले वरिष्ठ भन्नुभयो, म सानो कलाकार, म वरिष्ठ होइन, हेर्नुहोस् म भर्खर सिक्दैछु, म एकदम नितान्त हाइटले पनि सानो, म कलाकारितामा पनि सानो। अनि हाम्रो कोदे, उत्तम कोदे अर्याल, उहाँ चाहिँ मभन्दा वरिष्ठ होइन।
होइन, म कहाँ दाइ भने।
यसै गरी हाम्रो दीपक रायमाझी, सुप्रिया लामा, यसै गरी पवित्रा सुनुवार, अनि म चिनाउँदै जान्छु उल्का घिमिरे, उहाँहरू सहकलाकारमा हुनुहुन्छ, सपना कुँवर, उहाँ हाम्रो दिलीप ढकाल यहीँ अगाडि हुनुहुन्छ। उहाँ चाहिँ मलाई यो बनाउँदाखेरि हामी 50-50 गरेर बनाएको हो, हाम्रो प्रोड्युसर साहब। यसर्थमा मैले प्रोड्युसर पुरै होइन, फेरि तपाईँ हाफ हो, यहाँ चाहिँ लेखेँ प्रोड्युसर भनेर लेखेको होइन। अनि यो दमन रुपाखेती भन्ने छ, यसमा चाहिँ नि मेन लिडिङ रोलमा चाहिँ नि हाम्रो जुन असल बुहारीको भूमिका चाहिँ नि मिनु कुमाई, उहाँ अलिक सन्चो नभएर आउनु भएन, यता काली माता हुनुहुन्छ, उहाँलाई नमस्कार गर्नुहुन्छ। यति हाम्रो धेरै कलाकार छैन, यो हिसाबले हामी अगाडि बढिरहेको हो। अब तपाईँहरूले यसो आफ्नो युट्युबमा भ्युज जाला नजाला तपाईँहरूको समाचार यसो सम्प्रेषण गरिदिनु भने म जस्तो एउटा सानो कलाकारलाई सपोर्ट हुन्छ भन्नको खातिर हामी यहाँ उपस्थित भएको हौँ। अब सबै कुरा बुझिहाल्नुभयो, अब पछि फेरि बोलाउँला तपाईँहरूसँग।
त्यही हो।
यसपछि चाहिँ नि हाम्रो प्रोड्युसर साहब दिलीप ढकाल,
नमस्ते, म दिलीप ढकाल। यस असल बुहारी सर्ट मुभीको अहिले सरले भनिहाल्नुभयो, म 50-50 भने जस्तै। र दमन दाईसँग चिनेको लगभग चिनजान 1 वर्षको अवधि भयो। त्योभन्दा अगाडि हाम्रो खासै मैले पर्दामा मात्रै देखाएको थिएँ, मेरी बासैदेखि लिएर हामी बच्चै हुँदादेखि लिएर, र एकदम सरसँग काम गर्दाखेरि एउटा चाहिँ समन्वय गरेर काम गरौँ कि जस्तो लागिरहेको थियो, मनमा एकदम इच्छा थियो, त्यो आज पुरा भएको छ। त्यसैले यो कहानी सरले मलाई सर्र सुनाउनु भएको थियो, नारी प्रधानको रहेछ, साह्रै मन पऱ्यो। अनि मैले पनि केही गर्न सक्छु कि भन्ने कुरा गर्दाखेरि हुन्छ नि त, ठिकै छ नि त भनेर भन्नुभयो। त्यसपछि म एकदम खुसी भएँ। त्यसपछि मैले सकाएर गर्न पुगेँ सरसँग।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा।
अहिले हरिबहादुरको जुत्तामा नि हुनुहुन्छ है उहाँ।
अब त्यो आउँदैछ र म चाहिँ दमन रुपाखेती दाईसँग चाहिँ नि धेरै पहिलादेखि उहाँको झ्याइकुटी झ्याइ उहाँले बनाउनु भएको देख्नुभयो त, अनि लास्टमा त्यहीमा सँगै अहिलेसम्म सहयात्रा गरिरहेको छु। र हामीले चाहिँ अब अस्ति मात्र हामीले चाहिँ एकचोटि ब्रेक गऱ्यौँ लास्टमा त्यही भन्ने, तर पनि मलाई चाहिँ के भने एकचोटि चाहिँ नि अहिले धेरैतिर नारी प्रधान नारीको कुराहरू उठाएका छन्, हरेक कुरा नारीको मात्र छ, तर यो विषयमा चाहिँ कसैले पनि उठाएको छैन क्या, देखेको पनि छैन। यो विषय राम्रो छ दाइ, ल गरौँ नि त एकचोटि। दर्शकहरूले यसो हेर्दा अरू अरू च्यानलका अरू अरूका हेर्दाखेरि पनि अहिले मान्छे धेरै दुखी नै रहेछन्, मान्छेलाई हाँस्न चाहेका छैनन्, किनभने दर्शकहरू जनताहरू चाहिँ पीडित भएका रहेछन् भन्ने कुरा हामी थाहा पाएपछि यो कथालाई लिएपछि अझ झन् सुनमा सुगन्ध हुन्छ कि भनेर हाम्रो चाहिँ नि असल बुहारी भन्ने चाहिँ नि आएको छ। सबैले यसलाई हेरिदिनु होला र मनन गरिदिनु होला, कस्तो लाग्छ सुझाव सल्लाह दिनु होला र राम्रो लाग्यो भने हामी अर्को निरन्तरता दिँदै जानेछौँ।
र मैले अब जीवनमा धेरै उतार चढाव पनि गरेको हो। जस्तो मेरी बासे जस्तो सिरियल पनि मैले सुरुका फेजमा मैले आफैले लगानी गरेर एजेन्सीलाई चाहिँ नि मैले सुम्पेर त्यो एजेन्सीले आजसम्म मेरी बासे चलाइरहेको छ। मेरी बासे भयो, झ्याइकुटी झ्याइ भयो, यसै गरी हाकाहाकी भयो, त्यो हुँदाहुँदै फेरि मेरी बासै, अनि फेरि त्यसपछि आएर चाहिँ नि अहिले लास्टमा त्यही थियो, त्यो पनि मैले अलिकति अब आफ्नै पारिवारिक हिसाबले बन्द गरेर अहिले यो सर्ट बनाइरहेको छु। त्यसका बावजुद अस्ति भर्खर छक्का पन्जा 5मा पनि मैले अभिनय गरेँ सानो एउटा हाम्रो दिपकजीसँग। अहिले भर्खरै सुटिङ सकेर आएको छु मैले लोकन्ती भन्ने नेपाली कथानक चलचित्रमा, त्यसमा पनि राम्रो अभिनय गरेर आएको छ, त्यो आउन बाँकी छ। मलाई जानकारी भएअनुसार मैले अहिले परानमा पनि अभिनय गर्दैछु, गेस्ट एपिरेन्स। कलाकारितालाई मैले मारेको छैन र विभिन्न देश विदेशमा पनि म प्रोग्रामहरूमा गइरहने छु र थोरै थोरै प्रोग्राममा जान्छु म, धेरै त्यस्तो अब परिबन्ध त्यस्तै पर्छ। र त्यसका बावजुद तपाईँ हामीलाई अब अलिकति यो अप्ठ्यारो पनि छ, देशकाल परिस्थिति, पत्रकारहरूलाई नै अप्ठ्यारो छ, कलाकारहरूलाई नै अप्ठ्यारो छ, कति पीडित कलाकारहरू छन्, कति पीडित पत्रकारहरू छन्। यहाँ राष्ट्रले चाहिँ नि न कलाकारलाई केही गर्यो न पत्रकारलाई केही गर्यो, आफै आफै बाजाबाजी भएर देश एकदम भयावह अवस्थामा गुज्रिरहेको छ। तिन टाउकेले देश खाइरहेको छन्। जतिसुकै गणतन्त्र आएर बोल्ने स्वतन्त्रता भए पनि छिसिक्क बोल्यो भने लडेर थुनिदिन्छ। अहिले कस्तो गणतन्त्र हो, म तिन चक्क परिरहेको छु। हामीले त त्याग बलिदानले ल्याएको गणतन्त्र, तैपनि अहिले चाहिँ अचम्म भइरहेछ। यसलाई राम्रो एउटा बालेन जस्तो, हर्के साम्पाङ जस्तो, हाम्रो हमालजी जस्तो, भनेको पश्चिमको हमालजी जस्तो, गोपाल हमाल जस्तो एउटा निडर, एउटा यो राष्ट्रलाई चाहिँ नि राम्रोसँग अगाडि बढाउने क्याप्टेन हाम्रो देशमा कमी भएको अवस्था छ।
गोपाल
यसमा बुढा नेताहरूलाई अब हामीले विश्राम दिनुपर्ने अवस्था छ। त्यसका बावजुद धेरै महिलाहरू पीडित भएका छन्। त्यही पीडितको अवस्थाको हामीले चाहिँ नि यो उजागर गर्न खोजेको हो असल बुहारी। म दुईवटा कुरामा म एकदम हजुरहरू सबैलाई भन्छु र हेरिरहनु हुने र यो देखिरहनु हुने दर्शकहरूलाई पनि भन्छु, घमण्डका साथ म इमान इज्जतमा हिँड्ने मान्छे र स्वाभिमानमा हिँड्ने मान्छे। म सबैलाई आदर सम्मान गर्छु। म जहिले पनि बोल्दाखेरि म सानो कलाकार भन्छु, कसैले नराम्रो भन्दिनँ। एउटा सानो टिकटक बनाउने पनि कलाकार हो, टिकटकमा स्टार हुने पनि कलाकार हो र भर्खरै भर्खर सिक्न लागेको पनि कलाकार हो। सबैले हामीले सबैले इज्जत गर्नुपर्छ। जहाँ अनादर हुन्छ त्यहाँ बस्न औचित्य ठान्दैन, त्यही भएर होइन।
हजुर, अन्यायको विरुद्ध किन उठ्नु भएन तपाईँ?
अन्याय यस्तो त त्यो यस्तो गीतामा के भनेको छ भने नि, हिजो के भयो छोडिदेऊ, भोलि के हुन्छ थाहा छैन, आज रहन्जेल क्षणपल पलभरमा जे पनि हुनसक्छ, राम्रो काम गर, एक दिन मर्नुपर्छ, त्यस्तो हो।
गरिखाऊ भनेर छोडिदिनु भयो?
अब छोडी यस्तो नजाने बाटोको के गाउँको बाटै नखोज।
बाटै नरोक्नु।